हरेक पलको खबरको लागि हामीलाई सब्सक्राईभ गर्न नभुल्नुहोला।
दर्शकबिन नमस्कार, हामी उपस्थित भएका छौँ आजका केही महत्त्वपूर्ण खबरका साथ तपाईहरूमा। सुरु गरौँ पहिलो खबरबाट। नेपालमा कोरोना संक्रमितको सङ्ख्या 246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको अपडेट दैनिक रूपमा गराउँदै आएको छ। नियमित पत्रकार सम्मेलन मार्फत मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना अपडेटको विषयमा औपचारिक जानकारी दिँदै आएका छन्। उनका अनुसार हालसम्म कोरोना संक्रमितको सङ्ख्या 246 पुगेको छ। 35 जना निको भएका छन्। सरकारले सबै जिल्लामा आरडीटी विधिबाट परीक्षण सुरु गरेको छ भने सबै प्रदेशका विभिन्न ठाउँमा गरेर 18 अस्पतालबाट PCR विधिबाट स्वाब परीक्षण भइरहेको छ। त्यस्तै दोस्रो खबर, गृह मन्त्रालयले यसअघि जिल्ला प्रशासन कार्यालयले जारी गरेका सबै पास खारेज गर्ने निर्णय गरेको छ। शनिबार जेठ 3 गतेदेखि लागू हुने गरी मन्त्रालयले जिल्लाभित्र सवारी साधन सञ्चालनका लागि दिएका सबै पास खारेज गर्ने निर्णय गरेको मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले जानकारी दिएका छन्। यसअघि आजबाट लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा प्रवेशका लागि सवारी साधनलाई दिएको पास खारेज गरिएको थियो। सूचना अधिकारी समेत रहेका उपसचिव अधिकारीले भने आज जिल्लाभित्र सवारी सञ्चालनका लागि जिल्ला प्रशासनले दिएका सवारी पास समेत खारेज गर्ने निर्णय भएको छ। यसअघि कोरोना भाइरस संक्रमित थपिँदै गएपछि गृह मन्त्रालयले आवतजावतमा कडाई गर्ने निर्णय गर्दै जेठ 1 गतेदेखि एक जिल्लादेखि अर्को जिल्लामा अनुमति दिएका ई पास र अन्य पास रद्द गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयले आवश्यक अवस्थामा एक जिल्लाबाट अर्को जिल्लामा जाने पास जारी गर्नु परेमा जारी गर्ने जिल्लाले पुग्ने जिल्लाको प्रमुख जिल्ला अधिकारीको स्वीकृतिमा मात्रै जारी गर्नुपर्ने, अत्यावश्यक अवस्थामा काठमाडौँ उपत्यका बाहिर जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र प्रवेशका लागि सवारी पास जारी गर्नु परेमा गृह मन्त्रालयले स्वीकृति लिनुपर्ने, पास जारी गर्दा पासमा गृह मन्त्रालयको स्वीकृति नम्बर समेत समावेश गर्नुपर्ने, पास स्वीकृतिका लागि अनुरोध गर्दा पास जारी गर्नुपर्ने प्रयोजन र प्रस्ताव समेत खुलाउनु पर्ने, पास बिना सवारी आवागमन भएको पाइएमा तत्काल सुरु जिल्लाले नै अर्को जिल्ला पुग्नु अगावै सवारी आवागमन रोक्ने व्यवस्था मिलाउने निर्णय गरेको थियो। कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएपछि मन्त्रालयले आवतजावतमा कडाई गरेको हो। त्यस्तै अब लागौँ तेस्रो खबरतिर। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनमा शुक्रबार सम्बोधन गर्दैछिन्। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमका अनुसार राष्ट्रपति भण्डारीले शुक्रबार दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्बोधन मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन्। संसदमा प्री बजेटमा छलफल वैशाख 28 गतेदेखि भएको थियो। प्री बजेट छलफल प्रतिनिधि सभामा 3 र राष्ट्रिय सभामा 2 दिन भएको हो। वैशाख 28, 29 र 30 गते प्रतिनिधि सभा र 28 र 29 गते राष्ट्रिय सभामा प्री बजेट छलफल भएको हो। जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक प्रावधान भएकाले त्यसअघि नै प्री बजेट छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। संसदको बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको हो। त्यस्तै अब लागौँ चौथो खबरतर्फ। सर्वोच्च अदालतले PCR परीक्षणको दायरा बढाउन नेपाल सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतले कोरोना संक्रमण भए नभएको यकिन गर्ने पोलिमर चेन रियाक्सन PCR परीक्षणको दायरा बढाउन सरकारको नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले यस्तो आदेश दिएको। अधिवक्ताहरू कमलबहादुर खत्री र वीरेन्द्र कुमार खत्रीले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले PCR परीक्षणमा सामग्री अभाव नहुन आवश्यक पहल गर्नु भनी आदेश पनि दिएको छ। त्यस्तै अब लागौँ पाँचौँ खबरतर्फ। त्रिवीका चिकित्सकलाई क्वारेन्टाइनमा राख्ने तयारी। त्रिवी शिक्षण अस्पतालमा उपचाररत एक बिरामीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै अस्पतालले संक्रमितको सम्पर्कमा आएका चिकित्सकलाई 14 दिन क्वारेन्टाइन तथा सेल्फ क्वारेन्टाइनमा राख्ने तयारी गरेको छ। अस्पतालको न्युरो सर्जरी वार्डको शैय्या नम्बर 50 मा भर्ना भएकी 6 वर्षीय बालिकामा बिहिबार कोरोना संक्रमण पुष्टि भएको थियो। ती बालिका नाक कान घाँटीको बिरामी रहेको अस्पतालले जनाएको छ। अहिले ती बिरामीलाई गणेशमान भवनमा आइसोलेसनमा राखी उपचार सुरु गरिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वयन गरी बिरामीको सम्पर्कमा आएका व्यक्तिको कोरोना परीक्षण गर्ने तयारी भइरहेको उनको भनाइ छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिमा कोरोना पुष्टि भएमा कन्ट्याक्ट ट्रेसिङ र परीक्षण गरिने अस्पतालले जनाएको छ। निर्देशक प्राडा खड्काले बाँकी स्वास्थ्यकर्मीलाई आफ्नो नियमित काममा फर्कन अनुरोध गरेका छन्। अस्पतालले अत्यावश्यक बाहेक शल्यक्रिया नगर्न र आकस्मिक शल्यक्रिया गर्न व्यक्तिगत सुरक्षा सामग्री PPE प्रयोग अनिवार्य गर्न सबै चिकित्सकलाई अनुरोध गरेको छ। यो खबर राजस्वमा छापिएको छ।
धेरै कुरा आइसक्यो। जहाँ महाकाली लिपुलेख लिपियाधुराको कुरा छ, धेरै मान्य सदस्यहरूकै कुरामा मेरो पनि उही उही हो। देश अहिले दुई किसिमले आक्रान्त पर्यो एकैचोटि। हुन त जहिले आक्रान्त पर्छ त्यही बेला भारत जुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारे पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस नहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मन लाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए। अध्यक्ष महोदय, चाहे त्यो कोशी सन्धि होस्, चाहे त्यो गण्डकी सन्धि होस्, चाहे त्यो महाकालीको सन्धि होस्, चाहे नेपालमा भएका विभिन्न प्रकारका बाँधहरू, लक्ष्मणपुर बाँध, कलकलुवा बाँध, कोइलाबास बाँध, महली सागर बाँध, रसियाल खुर्द लोटन बाँध, डन्डा फरेन बाँध, लाल बकैया बाँध, बैरगनिया बाँध, बागमती बाँध, कमला बाँध, सिराहा बाँध, सुनौली बाँध, लुना बाँध, यो बाँधै बाँध बनाएर तलतिर बग्ने खोलालाई छेकेर नेपालको तराईलाई चुर्लुम्म डुबाइदिने काम पनि गर्यो। सरकार नतमस्तक त्यो बेला पनि भयो। त्यसैले अहिलेको सरकारले यही बेला हो मौका, मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जो जे जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। अब यसमा मैले यति भने, कोरोना अहिले रोग हो, यस्तो विपद पनि हो, महामारी पनि हो, पटक पटक आइरहन पनि सक्छ। कोरोना भनेर आउला, नकोरोना भनेर आउला, फ्लू भनेर आउला, के के भने स्पेनिस भनेर आउला, अनेक थरी भनेर आउला, तर आउँछ। यसका निम्ति राज्यले सङ्कट पार गर्नुपर्छ, जनताको संरक्षण गर्नुपर्छ, सधैँ तयार हुनुपर्छ। त्यसको निम्ति एउटा गजबको राम्रो वैज्ञानिक आधुनिक कानुन चाहियो कि चाहिएन? विपद सम्बन्धी 2074 मा बनेको कानुनले पनि पुगेन, 2020 सालमा बनेको सङ्क्रमण रोग ऐनले पनि पुगेन, अम्ब्रेला एक्ट चाहियो। अध्यक्ष महोदय, संसद नबसेका बेलामा योभन्दा अगाडि गजबसँग मिलाएर अर्थक अर्थक ल्याउनु भन्दा यो कोरोना नियन्त्रण गर्ने खालको अध्यादेश ल्याएको भए ताली पिटेर अहिले पास हुन्थ्यो। यहाँ भएन, गरेन। अब गरोस्, यही सरकारले गरोस्, यही अधिवेशनमा गरोस्, 2 दिनभित्रमा यो कानुन पास हुन सक्छ। बेलायत जस्तो मै हुँ डेमोक्रेसी अफ मदर भनेर जो भनिराखेको छ हो, त्यो देशले त 3 दिनमा कानुन पास गर्यो, त्यो देशमा 3 दिनमा पास गर्यो जम्मा। त्यसो भएको हुनाले अमेरिकाले पास गर्यो, सिङ्गापुरले पास गर्यो, विभिन्न देशले पास गरे। कसैले अध्यादेश गरे, कसैले तुरुन्तै विधेयक ल्याएर गरे, नेपालले गरेन। गर्नु पर्यो। किन गर्नु पर्यो भने ट्याक्स सम्बन्धी ऐन छ यहाँ, हदम्याद सम्बन्धी ऐन छ यहाँ, त्यो कानुनमा लेखेको छ। त्यो कानुनलाई निष्क्रिय नपारिकन सरकारले मुखले तिमीहरूले पायो पायो भन्दा भएर हुँदैन। सरकार हुकुम शासन चलाउन सक्दैन, हुकुमी शासनले देश चल्दैन। रुल अफ लको प्रिन्सिपल अनुसार कानुनै बनाउनु पर्छ। त्यो मेरो आग्रह छ सरकारले यही अधिवेशनमा भोलि नै पर्सि नै ठ्याक्क विधेयक ल्याएर 2 दिनमै ट्याक्कै पास गरोस् भन्ने मेरो अर्को कुरा छ। जनतालाई अनुसूची 5 बमोजिम, नेपालको संविधानको अनुसूची 5 बमोजिम सङ्घलाई त्यो अधिकार छ। देशभरि एउटै अम्ब्रेला एक्ट बनाउन सक्ने छ। सामाजिक दूरी भनेर अलाप्या छ, सोसियल डिस्टेन्सिङ भनेर भनिराखेका छ। त्यसै गरेर अर्को भनेको छ लकडाउन भने, अझ चाइनाले त सटडाउन पनि भनेको रहेछ, स्लो डाउन पनि भनेको रहेछ। यी सारा कुराका अर्थहरू त्यो ऐनमा ड्याक्क राखेर कानुन बनाएर सबै चिज नियन्त्रण गर्न पर्यो। सवारीहरू नियन्त्रण गर्नु पर्यो, स्कुलका कुराहरू गर्नु पर्यो, विद्यालयका कुरा गर्नु पर्यो। अब राहतका कुरा, हरिबिजोग राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे। राहत भूकम्पको बेलामा बाँड्ने, राहत बाढी पीडिताको बेलामा बाँड्ने। अहिलेको राहत लोकल सरकारले बाँड्ने, अरूले बाँड्ने होइन। लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने, वडा अध्यक्ष मात्र होइन, वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय। त्यसकारणले यो सारा चिज राहतका बारेमा, सीमा क्षेत्रका बारेमा, अहिले क्वारेन्टाइनको बारेमा, विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने, के आधारमा दिने, कुन कानुनले दिने, यस बारेमा पनि विशेष कानुन चाहिन्थ्यो र यो आवश्यक पनि छ। त्यसैले स्थानीय तहका उपज भएका तरकारी, दुध, अन्डा सरकारले किन्न पर्यो अब स्वाई स्वाई, अनि ल्याएर जनताको घरमा पुर्याउनु पर्यो ठ्याक्क ठ्याक्क ठ्याक्क। अब यहाँ गफ गरेर भएन, त्यसको निम्ति पनि कानुन चाहियो। जनताका चिजलाई किनेर सरकारले बेच्ने यो काम पनि गर्नु पर्यो। त्यसको निम्ति पनि स्थानीय उपजका निम्ति स्थानीय पालिकाहरू, स्थानीय तहकाहरूसँग कुरा गर्नु पर्यो। त्यस भएको हुनाले परीक्षण र उपचारको बारेमा भेन्टिलेटरहरू छैन, उपचारका किट छैन, अस्पतालमा सबै चिज छैन, स्वास्थ्यकर्मीहरू पनि डराइराखेका छन्। यी सबै कुरालाई विचार गरेर नेपाल सरकारले छिटोभन्दा छिटो ती काम गरोस्। अहिले यति भने धन्यवाद।